आज हाम्रो निमन्त्रणा स्वीकार गरेर यस विमोचन कार्यक्रममा र लोकार्पण कार्यक्रममा पाल्नुभएका सम्पूर्ण हाम्रो विशेष अतिथि, समीक्षक, विश्लेषक, गीतकार, गायक गायिका तथा सम्पूर्ण अतिथिज्यूहरूलाई आजको कार्यक्रम आयोजक विन्ध्यवासिनी म्युजिकको तर्फबाट म स्वागत गर्न चाहन्छु। नमस्कार, म हुँ आस्था, आजको कार्यक्रम सञ्चालिकाको रूपमा यहाँहरूसँगै रहनेछु। या बुक सेल्सबाट होस्, त्यो कलेक्सन सम्पूर्ण झुम्लावाङको झुम्लावाङ गाउँ संस्थापना झुम्लावाङ भिलेज फाउन्डेसनलाई प्रदान गरिनेछ। झुम्लावाङ भिलेज फाउन्डेसनको बारेमा कुराकानी गर्नुपर्दा यो एउटा कम्युनिटी बेस्ड एनजिओ रहेको छ, नन गभर्मेन्टल अर्गनाइजेसन, जुन चाहिँ 2009 इस्वी सम्वत 2009मा स्थापना भएको थियो। कम्युनिटी मेम्बर्स र त्यस्तै गरेर डायस्पोरा मेम्बर्सहरू, संसारभरि छरिएर बस्नुभएका डायस्पोरा मेम्बर्सहरूको उहाँहरूले चाहिँ मिलेर यसको संस्थापना गर्नुभएको थियो र विकासको लागि हामीले अरूको पहल अथवा दाताहरू अथवा सरकार कसैको पनि मद्दत कुरिरहनु पर्दैन र यदि हामीले विकास गर्न चाह्यौँ भने हामीले आफैले पनि गर्न सक्छौँ भनेर चाहिँ उहाँहरूले यही मनसायका साथ परिवर्तन ल्याउनुको लागि झुम्लावाङ भिलेज फाउन्डेसनको स्थापना गर्नुभएको थियो र यही अनुसार कामहरू पनि हुँदै गइरहेका छन् र सस्टेनेबल डेभलपमेन्टको यो एउटा जीवन्त उदाहरण पनि रहेको छ। विशेष कार्यक्रमको सभापति हुनुहुन्छ श्री किरण खरेलज्यू र त्यस्तै गरेर हाम्रो विशिष्ट अतिथि र हाम्रो प्रमुख अतिथिहरूलाई खादा ओढाएर अब हामी यो कार्यक्रममा सम्मान गर्दैछौँ।
विमोचन समारोहका सभापति अतिथि श्रवण मुकामी अङ्कल, विशिष्ट अतिथि रमेश दाजु, अग्रजहरूलाई सम्मान गर्दा जसरी जे जति शब्दहरू प्रयोग गरे पनि त्यो कमी नै हुन्छ। अब हामी नेपाली गीत सङ्गीतको क्षेत्रमा बामे सर्दै गरेका बच्चाहरूले नेपाली गीत सङ्गीत र साहित्यको क्षेत्रमा आफ्नो महान अस्तित्व कायम गरिसकेका हस्तीहरूलाई सम्बोधन गर्दा कता कता मन आत्तिन्छ। त्यही आत्तिने प्रक्रियामा, त्यही आत्तिने क्रममा सम्बोधन गर्दा कहिलेकाहीँ तलमाथि हुनसक्छ, गल्तीहरू हुनसक्छ। हामी बल्ल सङ्गीत क्षेत्रमा बामे सर्दै गरेका हामी बालकहरूलाई हाम्रा अग्रजहरूले माफी गरिदिनुहुनेछ। आज हामी गीतकार पद्मा लिंखा मगरज्यूको गीति सङ्ग्रह नजर 2 र साथैमा इन्द्रेनी र उज्यालोको खोजीको विमोचन समारोहमा छौँ। भएका नेपाली कला स्रष्टा र सिर्जनाका निमित्त अहोरात्र अध्यक्ष, रोयल्टी सङ्कलन समाजका अध्यक्ष, प्रोड्युसर समाजका अध्यक्ष र सङ्गीत उद्योग सङ्घका अध्यक्ष सबैलाई विशिष्ट अतिथिको निमित्त आमन्त्रण गरेका थियौँ। कार्यक्रममा उहाँहरूको अनुपस्थिति देख्दा हाम्रो सृजना, साहित्य, नेपाली कलाकारिता र योसँग सम्बन्धित रहेको स्रष्टाको सृजनाको र बौद्धिक सम्पत्तिको हक अधिकारको सुरक्षण कतापट्टि जाँदैछ भनेर हामी आफैले मूल्याङ्कन गर्न सक्ने अहिलेको परिस्थिति देखिएको छ। किनकि हामी समग्रमा नेपाली गीत सङ्गीत क्षेत्रमा अहिले हामी टुक्रिएका छौँ, टुक्रे बनेका छौँ। टुक्रे भनेको हामी एउटा गीत गर्छौँ र एउटा गीतलाई हामीले चारवटा पाँचवटा टुक्रा गर्छौँ र हामीले त्यसलाई आरबिटीमा पर्चेस गर्छौँ, चोरी गर्छौँ र व्यापार गर्छौँ, पैसा कमाउँछौँ। हामी भनेको अफिस छैन, हामी बिल झोलामा बोकेर हिँडेका छौँ र जहाँ बिक्री हुन्छ त्यहाँ बिल काट्ने गरेका छौँ। यस अर्थमा हामी झोले पनि भनेका छौँ र वर्षौँको मेहनत रहेको हुन्छ। गायक गायिका, म्युजिक भिडियो डिरेक्टर, मोडलहरूको धेरै ठुलो भूमिकाहरू रहेको हुन्छ एउटा कम्प्लिट गीति सङ्ग्रह प्रकाशनमा आउनका निमित्त। गीति सङ्ग्रहलाई आधिकारिक रूपमा जनमानसमा प्रस्तुत गर्ने अवसरमा
मामलिङ 4मा जन्मिनु भएको हो र उहाँको बुबा लोकमान र पूर्णकुमारी लिङ्खाज्यूको उहाँ छोरी हुनुहुन्थ्यो। उहाँले स्नातकोत्तर गर्नुभएको छ अर्थशास्त्रमा त्रिभुवन युनिभर्सिटीबाट। उहाँका कृतिहरू गीति एल्बम नजर 2070 सालमा लन्च भएको थियो भने गीति एल्बम नजर 2 आज हामी सबैको माझ लन्च हुँदैछ। गजल सङ्ग्रह र गीति सङ्ग्रह पनि आज नै लोकार्पण हुँदैछ हाम्रो माझ र अनेकै संयुक्त गीति एल्बमहरू र गीत गजल सङ्ग्रहहरू पनि उहाँले निकाल्नु भएको छ। झुम्लावाङ गाउँ संस्थापना जेभीएफ नेपालसँग उहाँ आबद्ध हुनुहुन्छ भने उहाँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अमेरिकाको आजीवन सदस्य पनि हुनुहुन्छ। त्यस्तै गरेर पाँचौँ विन्ध्यवासिनी अवार्ड 2071मा उहाँले सर्वोत्कृष्ट महिला गीतकारको अवार्ड पनि जित्नुभएको थियो। र कार्यक्रममा अब हामी अघि बढ्दैछौँ।
समय व्यस्तताको कारणले गर्दाखेरि हाम्रो प्रमुख अतिथिज्यूसँग अलिकति समय छैन भनेर मैले जानकारी पाएकी थिएँ, तैपनि उहाँ हामी माझ हुनुहुन्छ। उहाँको उपस्थिति साँच्चीकै हाम्रो लागि अर्थपूर्ण रहेको छ। र अब हाम्रो प्रमुख अतिथिज्यू श्री सरू गीतकार पद्मा लिंखा मगरको गीति एल्बम नजर 2 र त्यसै गरेर उहाँको गजल सङ्ग्रह गीति सङ्ग्रहको विमोचन हाम्रो सभापति श्री किरण खरेलज्यूको हातबाट, प्रमुख अतिथि श्री सरुभक्तज्यू, विशिष्ट अतिथि श्री सवन मुकारुङ, श्री राजु सिंह र श्री रमेश पौडेलज्यूको हातबाट।
एक नारी प्रतिभा जो देशभन्दा धेरै टाढा, लगभग गोलार्धको अर्को पाटोमा न्युयोर्कमा बसिरहेकी छ। तिनले एकैपल्ट एउटै समारोहमा तीन तीनवटा कृतिहरूको विमोचन गराएकी छिन्। यो एउटा उल्लेख्य घटना जस्तो मलाई लागेको छ। नेपालबाट विविध कामले प्रवासिनु पर्ने नेपालीहरूको बाध्यताका धेरै कथा, धेरै व्यथाहरू हामीसित छन्। तर अहिले नेपाल नेपालभित्र मात्र सीमित छैन, विश्वभरि नै व्याप्त भएको छ। अहिले नेपाली साहित्य नेपालभित्र मात्र सीमित छैन, विश्वभरि नै व्याप्त भएको छ। अहिले नेपाली सङ्गीत नेपालभित्र मात्र सीमित छैन, विश्वभरका विभिन्न देशहरूमा जहाँ नेपालीहरू पुगेका छन्, जहाँ नेपालीहरूले बसोबास गरेका छन्, ती सम्पूर्ण क्षेत्रमा हाम्रा साहित्य, सङ्गीत, कला र हाम्रा विभिन्न जाति र जनजातिका सदियौँदेखिका गौरवपूर्ण परम्पराहरू, संस्कृतिहरू पुगेका छन्। र यस प्रकारले आज हामी नेपालीहरू अन्तर्राष्ट्रिय स्तरमा फिजिँदै गइरहेका छौँ र यसरी जति हामी अन्तर्राष्ट्रिय स्तरमा फिजिँदै जान्छौँ त्यति नै हाम्रो देशको अस्तित्व पनि बढ्दै जान्छ, हाम्रो संस्कृतिको अस्तित्व पनि बढ्दै जान्छ, हाम्रो साहित्य र विविध वाङ्मयहरूको अस्तित्व पनि बढ्दै जान्छ भन्ने मलाई लाग्दछ। र आज पहिला नेपाली जातिको कुरा गर्दाखेरि, नेपाली भाषाको कुरा गर्दाखेरि, नेपाली कला र संस्कृतिको कुरा गर्दाखेरि खालि दुई देशको कुरा हुन्थ्यो। एक नेपालभित्र बस्ने नेपालीहरू अनि भारतका विभिन्न प्रान्तमा, विशेष गरेर भारतका उत्तर र सुदूर उत्तरी प्रान्तमा बस्ने नेपालीहरू अथवा प्रवासी नेपाली जसलाई हामी भन्छौँ, प्रवासी नेपालीहरूको बीचका कुराहरू मात्र हुन्थे र भारतमा यस्ता यस्ता नेपाली साहित्यकारहरू छन्, यस्ता यस्ता गायकहरू छन्, सङ्गीतकारहरू छन् भनेर हामी चर्चा गर्ने गर्थ्यौँ। तर अहिले एउटा डायस्पोरा, जसलाई हामीले डायस्पोरा भन्छौँ, विश्वका अन्य देशहरूमा पनि, विभिन्न देशहरूमा, सुदूरवर्ती देशहरूमा पनि नेपाली साहित्य, सङ्गीत र कला पुगेको छ र जहाँ जहाँ उहाँहरूले बसोबास गर्नुभएको छ एउटा सङ्गठित रूपले एउटा वाङ्मयिक क्रियाकलापहरू गर्ने, सामाजिक क्रियाकलापहरू गर्ने परिपाटी बसेको छ। यो एउटा देशको भविष्यको लागि, हाम्रो जातीय अस्तित्वको भविष्यको लागि एउटा सुन्दर पक्ष हो भन्ने मलाई लागेको छ।